नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका, त्यसैगरी शिक्षक बढुवाको तयारी गरेर बस्नुभएका र प्राविधिक सहायक प्रासको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो e-learning platform Ambition Guru, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन पाउनुहुनेछ। एम्बिसन गुरुको अनलाइन तयारी कक्षामा जोडिनको लागि तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखी रजिस्टर गर्नु भइसकेपछि तपाईँ हाम्रो नियमित तयारी कक्षामा प्रवेश गर्न सक्नुहुनेछ। नियमित तयारी कक्षामा प्रवेश गर्नुहुने साथीहरूलाई हामी नियमित लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्नहरू, हरेक दिन अभ्यास कक्षा, हरेक हप्ता नमुना परीक्षा र निशुल्क PDF note पनि उपलब्ध गराउँछौँ। समयमै जोडिनुहोला। यदि तपाईँहरू भौतिक तयारी कक्षामा जोडिएर तयारी गर्न चाहनुहुन्छ भने हाम्रो काठमाडौँ पुतली सडकमा एम्बिसन गुरुको भौतिक तयारी कक्षा पनि सञ्चालन भइरहेको छ। समयमै जोडिएर अध्ययनलाई अगाडि बढाउनुहोला। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेख्नुहोला। कमेन्ट सेक्सनमा मी लेख्नुहुने साथीहरूलाई हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ र कक्षामा जोड्नुहुनेछ। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। ओके, फेसबुक लाइभलाई विभिन्न ग्रुपमा सेयर गरेर साथ दिनुहोला। तपाईँहरूले गर्नुभएको माया नै हाम्रो निरन्तरताको कडी हो। लाइभलाई सेयर गर्नु साथीहरू। ओके, ल लाइभलाई सेयर गर्दै गर्नुहोला। शिक्षक सेवा आयोगको माध्यमिक तह र आधारभूत तहको जुन शिक्षक सेवा आयोगले भ्याकेन्सी गर्दैछ त्यसको लागि हामीले तयारी कक्षा सुरुवात गरिसकेका छौँ। यो 82 सालमा हुने भ्याकेन्सीको लागि प्रथम पत्रको नियमित लाइभ क्लास सुरुवात भइसकेको छ। Ramchandra Khadka sir, Kuber Adhikari sir, Asman Upadhyay sir, Sandeep Pokharel सरले तपाईँहरूलाई नियमित तयारी कक्षामा गाइड गर्नुहुनेछ। म तपाईँहरूलाई अभ्यास कक्षामा अभ्यस्त गराउनेछु। नियमित कक्षामा जोडिनुहोला साथीहरू। र दोस्रो पत्रको पनि हामीले कन्ट्याक्ट क्लास, दोस्रो पत्रको हामीले कन्ट्याक्ट क्लास र रेकर्डेड भिडियो पनि हामीले सुरुवात गरेका छौँ। समयमै जोडिनुहोला साथीहरू। लाइभलाई सेयर गर्नुहोला साथीहरू। शिक्षक बढुवाको तयारी कक्षा पनि भइरहेको छ। शिक्षक बढुवाको त परीक्षा पनि 1.5 महिना समय बाँकी छ। अझै पनि जोडिएर तपाईँले यसभन्दा अगाडिका लाइभ क्लासहरू र अब आउने दिनका यसभन्दा अगाडिका रेकर्डेड भिडियो र अब आउने दिनका लाइभ क्लासहरू तपाईँले अध्ययन गर्न पाउनुहुनेछ। साथीहरू जोडिन सक्नुहुनेछ। त्यसै गरी शाखा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ, समयमै जोडिनुहोला। त्यसै गरी नेपाल ब्याङ्क र ब्याङ्किङ र नेपाल विद्युत प्राधिकरणका तर्फका तयारी कक्षाहरू पनि धमाधम सञ्चालन भइरहेका छन्। समयमै जोडिनुहोला साथीहरू। ओके, ल त्यसै गरी विद्यालय निरीक्षकको तयारी कक्षा पनि भइरहेको छ। विद्यालय निरीक्षक बिनीको तयारी कक्षा पनि भइरहेको छ। साथीहरू समयमै जोडिनुहोला। शिक्षा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ, समयमै जोडिनुहोला। त्यसै गरी असै इन्सपेक्टरको तयारी कक्षा पनि भइरहेको छ। नायब सुब्बा खरिदारको तयारी कक्षा पनि भइरहेको छ। प्राविधिक सहायक प्रासको तयारी कक्षा पनि भइरहेको छ। र एसईको परीक्षा दिने तपाईँको घर नजिकैका भाइ बहिनीहरू, तपाईँको विद्यार्थीहरू हुनुहुन्छ भने निःशुल्क एसईको तयारी कक्षा हामीले सुरुवात गरेका छौँ। यहाँ चाहिँ हाम्रो गुन्सा फाउन्डेसन र एम्बिसन गुरुको संयुक्त पहलमा तपाईँहरूको भाइ बहिनीहरू विद्यार्थीहरूको लागि हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत निःशुल्क एसई तयारी कक्षा पनि सञ्चालन गरिरहेका छौँ। सबै साथीहरूलाई जोडिनको लागि मैले अनुरोध गर्न चाहन्छु। र यदि तपाईँको सिलेबसमा आइक्यूको पोर्सन छ र आइक्यूको तपाईँ गहिरो अध्ययन गर्न चाहनुहुन्छ, गहिरो अभ्यास गर्न चाहनुहुन्छ भने हाम्रो कुबेर अधिकारी सरको all in one IQ heritage publication मार्फत बजारमा उपलब्ध छ। आफ्नो प्रति सुरक्षित गर्नुहोला साथीहरू। ओके, ल सबै साथीहरूलाई हार्दिक स्वागत छ। लाइभलाई सेयर गर्नुभयो होला भन्ने मेरो आशा छ। लाइभलाई सेयर गर्नुभयो होला भन्ने मेरो आशा छ साथीहरू। ओके, लाइभलाई सेयर गर्दै गर्नुहोला। म नियमित प्रश्न उत्तर श्रृङ्खलातिर लिएर जान्छु। हजुरहरूलाई नियमित प्रश्न उत्तर श्रृङ्खलातिर लिएर जान्छु साथीहरू। तयार हुनुहुन्छ? ल रेडी हुनुहोस् है त, रेडी हुनुहोस् है त। ल ल लाइभलाई कति सेयर गर्नुभयो साथीहरूले? लाइभलाई पुग्ने गरी सेयर गरेर आउनुभयो? अलि सेयर गर्नु न, किन भयो र, के भएर रिसाउनु भयो र? लाइभलाई सेयर गरिदिनु भएन चाहिँ रिसाउनु भएको छ र? हजुर मबाट केही गल्ती भयो र हजुर?
लाइभलाई सेयर गर्न किन मन साङ्ग्रो गर्नु भएको छ र? मन किन सानो गर्नुभयो हजुरहरूले? ए, सेयर त गर्नु भएन त, रिसाउनु भयो। 73 सेयर भइरहेछ त भर्खरै, के भयो र? रिसाउनु भयो, माया मार्नु भयो? ए निष्ठुरी हुनुभयो त तपाईँहरू। ल ओके, ल ओके, सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला साथीहरू। आजको लागि पहिलो प्रश्न सुरु गरौँ है साथीहरू, सुरु गरौँ। 15वटा प्रश्नको श्रृङ्खला छ। धेरैभन्दा धेरै प्रश्नको सही जवाफ मिलाउनु होला। 13वटा प्रश्नको सही जवाफ दिने साथीहरूको नाम मैले वाचन गर्छु अन्तिमसम्म। सुरु गरौँ। ल ओके। आज कहाँ हुनुहुन्छ सर भन्नुभएको छ, म यहाँ आज चाहिँ छु, यतै छु। ल सुरु गरौँ है त साथीहरू। आजको लागि पहिलो प्रश्न, प्रत्येक नेपाली समुदायलाई, लेख्नु त, पढ्दै गर्नु त, म यसलाई अलिक ठुलो बनाउँछु। प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषामा शिक्षा पाउनको लागि विद्यालय तथा शैक्षिक संस्था सम्बन्धी कस्तो हक हुनेछ? खोल्ने, सञ्चालन गर्ने, खोल्ने र सञ्चालन गर्ने, खोल्न र सञ्चालन गर्न पहल गर्ने। लेख्नु त पहिलो प्रश्न। समय समाप्त भयो साथीहरू। पहिलो प्रश्नको लागि पनि नेपालको संविधानको धारा 31 मा रहेको शिक्षा सम्बन्धी हकमा रहेको व्यवस्थाबाट प्रश्न सोधे तपाईँहरूलाई। शिक्षा सम्बन्धी हकमा 5वटा उपधारा छ। पाँचौं उपधारा मध्ये सबैभन्दा अन्तिम नम्बरको, पाँचवटा उपधारा मध्ये सबैभन्दा अन्तिम नम्बरको उपधारामा भएको व्यवस्था हो यो साथीहरू। प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ र त्यसको लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भन्ने कुरा छ। Option C is the right answer. पहिलो प्रश्नको सही जवाफ अप्सन सी हो। अप्सन सी लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्। पहिलो प्रश्नमा हेरौँ त कति साथीहरूले सही जवाफ दिनुभएको छ। पहिलो प्रश्नमा सही जवाफ दिने साथीहरू 85% हुनुहुन्छ। 85% साथीहरूले सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई, धेरै धेरै बधाई छ। पहिलो प्रश्नमा 85% साथीहरू ह्युज नम्बरमा साथीहरूले सही जवाफ दिनुभयो। धेरै धेरै बधाई छ साथीहरू। ओके, नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। Next question is question number 2, दोस्रो प्रश्न है त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई 1 वर्षको कस्तो शिक्षाको व्यवस्था गरेको छ? प्रारम्भिक बाल शिक्षा, पूर्व प्राथमिक शिक्षा, प्रारम्भिक बाल विकास तथा शिक्षा, शिशु विकास केन्द्र। लेख्नु त। ओके, समय समाप्त भएको छ साथीहरू। दोस्रो प्रश्नको लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले 4 वर्ष उमेर पुरा भएका बालबालिकाहरूलाई 1 वर्षको कस्तो शिक्षाको प्रबन्ध हुने व्यवस्था गरेको छ? साथीहरू झुक्किनु भयो, साथीहरू झुक्किनु भयो। प्रारम्भिक बाल शिक्षा भन्ने कुरा त यता नियमावलीतिर छ साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई प्रारम्भिक बाल विकास तथा शिक्षा भन्ने व्यवस्था गरेको छ। प्रारम्भिक बाल विकास तथा शिक्षा भनेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूपभित्र। हजुरहरूले गलत जवाफ दिइरहनु भएको छ। सही जवाफ अप्सन सी हो, प्रारम्भिक बाल विकास तथा शिक्षा। प्रारम्भिक बाल विकास तथा शिक्षा। साथीहरू नझुक्किनुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूपभित्र चाहिँ के भनेको छ? प्रारम्भिक बाल विकास तथा शिक्षा भनेको छ। शिशु विकास केन्द्र भनेको 4 वर्ष उमेर पुरा नगरेका बालबालिकाहरूको लागि भनेको छ। शिक्षा नियमावलीमा यो व्यवस्था छ साथीहरू। हो, शिक्षा ऐनले प्रारम्भिक बाल शिक्षा भनेको छ साथीहरू, र राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ प्रारम्भिक बाल विकास तथा शिक्षा भनेको छ। Option C is the right answer. C लेख्ने साथीहरूको जवाफ मिल्यो and 41% of you are right. Umesh Dhami, Sarita Giri, Upendra Sangita, Lokraj KC र मेनुका पोखरेलजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। दोस्रो प्रश्नमा थोरै कन्फ्युज हुनुभयो साथीहरू, केही छैन साथीहरू। ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 3, तेस्रो प्रश्न है त। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सामुदायिक विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य रहनेछन्? यस्तो यो विश्वकै सहिलो प्रश्न, मिलाउनु। 9, 10, 11, 12 लेख्नु त। ओके, तेस्रो प्रश्नको लागि पनि समय समाप्त भयो साथीहरू। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सामुदायिक विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्यहरू रहने व्यवस्था छ भनेको छ। सही जवाफ अप्सन एमा छ त। परस्टै अप्सन एमा सही जवाफ छ साथीहरू। 9 सदस्य है, 9 सदस्य सामुदायिक विद्यालय व्यवस्थापन समिति 9 सदस्य हुने व्यवस्था छ। Option A is the right answer. Option A is the right answer. प्राविधिक विद्यालय छ भने चाहिँ 11 सदस्य हुन्छ है, 2 जना थप हुन्छ है। जिल्ला स्थित उद्योग वाणिज्य सङ्घको 2 जना प्रतिनिधि सहभागी हुन्छन् र 11 जना हुन्छन् प्राविधिक धार सञ्चालन भएको विद्यालय। अर्को 11 सदस्य चाहिँ के हुन्छ त साथीहरू? बढीमा 11 सदस्य शिक्षक अभिभावक सङ्घ चाहिँ हुन्छ। बढीमा 11 सदस्य त शिक्षक अभिभावक सङ्घ हुन्छ नि शोभाजी, कुरा बुझ्नुभयो? सामुदायिक विद्यालयको व्यवस्थापन समिति चाहिँ 9 सदस्य हुने व्यवस्था छ। Option A is the right answer. Option A लेख्ने साथीहरूको जवाफ मिलेको छ। हेरौँ कतिको साथीहरूले मिलाउनुहुन्छ option A. Option A is the right answer र 96% साथीहरूले सही जवाफ दिनुभएको छ। चन्द्रकला, प्रतिमा तामाङ, अलिस्वा शेख, कमला पाण्डे र सिर्जना बुढाथोकीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। 96% is a huge number. धेरै धेरै बधाई छ साथीहरूलाई। नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 4, चौथो प्रश्न है त। शिक्षा ऐन 2028 ले दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षाको सञ्चालन कस्तो शिक्षाको मान्यता प्रदान गरेको छ? साधारण शिक्षा, अनौपचारिक शिक्षा, जीवन उपयोगी शिक्षा, प्राविधिक शिक्षा। लेख्नु त। ओके, समय समाप्त भयो। चौथो प्रश्नको लागि पनि मिलाउनु पर्ने हो कर हजुरहरूले मिलाउनु पर्ने प्रश्न चाहिँ हो के अरे, के लेख्नु भएको छ? शिक्षा ऐनमा ट्वाक्कै पढ्नु भएको छ हजुरहरूले लाइनै। शिक्षा ऐनमा विशेष शिक्षा, दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षाको सञ्चालन साधारण शिक्षा सरह हुने भनेर लेखा छ बकैता। Option A is the right answer. Option A is the right answer. A लेख्ने साथीहरूको जवाफ मिलेको छ। हेरौँ ए लेख्ने साथीहरू 68% हुनुहुन्छ। 68% साथीहरूलाई धेरै धेरै बधाई छ। चौथो प्रश्नमा आइपुग्दा 68% साथीहरूको जवाफ सही भएको छ। भगवती पुन, कृष्ण पराजुली, पिङ्की पोखरेलजी, अम्बिका छेत्री र कमला पाण्डे भट्टजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ यहाँहरूलाई। नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 5, पाँचौँ प्रश्न है त। शिक्षाको सामाजिक न्यायमा आधारित शिक्षाले सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको निम्ति आवश्यक डट डट डटको विकास गर्ने राष्ट्रिय उद्देश्य राखेको छ। सक्षम र प्रतिस्पर्धी, नैतिकवान मानव संसाधन, दक्ष जनशक्ति। लेख्नु त। ओके, समय समाप्त भयो साथीहरू, समय समाप्त भयो। प्रश्न नम्बर 5 को लागि पनि, पाँचौं प्रश्नको लागि पनि समय समाप्त भइरहँदाखेरि शिक्षाको राष्ट्रिय उद्देश्यबाट प्रश्न के आयो भने सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको निम्ति आवश्यक मानव संसाधनको विकास गर्ने साथीहरू, मानव संसाधन हो। Option C is the right answer. Option C लेख्नुहोला। अप्सन सी लेख्ने साथीहरूको जवाफ मिल्यो र जम्मा 15% साथीहरू सही हुनुहुन्छ। के भयो? 65% भनेपछि अघि के थियो? सक्षम र प्रतिस्पर्धी? ए होइन नि। ल, मानव संसाधन हो। Option B is the right answer. B लेख्ने साथीहरूको जवाफ मिल्यो। 15% साथीहरू सही हुनुहुन्छ। दिनेश धामी, दिलकुमार डाङ्गी, सिर्जना बुढाथोकी, गण्डकी प्रास र पिएससी सानीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 6, छैटौँ प्रश्न है त। शिक्षक सेवा आयोगले सञ्चालन गर्ने खुला प्रतियोगितात्मक पदपूर्तिका सम्बन्धमा कुन भनाइ सही छ? तीनवटा श्रेणीमा नै खुल्ला पदपूर्ति हुने, सबै तहको पदपूर्ति जिल्लागत हुने, अन्तिम नतिजा 175 पूर्णाङ्कमा हुने, खुला परीक्षाको सबै परीक्षाको उत्तीर्णाङ्क 50% हुने। लेख्नु त। ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 6 को लागि पनि, छैटौँ प्रश्नको लागि पनि समय समाप्त भइरहँदाखेरि शिक्षक सेवा आयोगले सञ्चालन गर्ने खुला प्रतियोगितात्मक परीक्षाको पदपूर्तिका सम्बन्धमा शिक्षक सेवा आयोग नियमावलीबाट आयो यो प्रश्न साथीहरू। हेर्नुहोस् है, तीनवटा परीक्षा तीनवटा श्रेणीमा नै खुला पदपूर्ति हुने भनेको छ। हो त, तीनवटा श्रेणी भनेको शिक्षकलाई त प्रथम, द्वितीय र तृतीय श्रेणीमा विभाजन गरेको छ। सबैको चाहिँ खुला प्रतिस्पर्धाबाट हुन्छ त? तृतीय श्रेणीको खुलाबाट हुन्छ, त्यसपछि आएर द्वितीय र प्रथमको चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट हुन्छ। सबै तहको पदपूर्ति जिल्लागत हुने भनेको छ, होइन, प्राथमिक तहको जिल्लागत हुने भने हो, अनि निम्न माध्यमिक र माध्यमिक तहको त प्रदेश स्तरमा हुन्छ। अनि यहाँ डी नम्बरमा के भनेको छ? खुला परीक्षाको सबै परीक्षाको उत्तीर्णाङ्क 50% होइन नि, लिखित परीक्षा मध्ये वस्तुगत विषयगत परीक्षाको त 40 पूर्णाङ्क हो नि त, के अरे उत्तीर्णाङ्क 40 हो नि त। Option C is the right answer. 175 पूर्णाङ्कमा मूल्याङ्कन हुन्छ। 100 नम्बरको विषयगत, 100 नम्बरको वस्तुगत, त्यसको आधी नम्बर जोडिन्छ भनेपछि त्यसको 50 नम्बर भयो, 150 भयो र 25 नम्बरको अन्तर्वार्ता भयो, 175 भयो। Option C is the right answer. C लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्। Option C is the right answer. र हेरौँ त 48% साथीहरूले सही जवाब दिनुभएको छ। बी लिजार्ड बुम, लक्ष्मी घतला, कमल छेत्री, रमेश खड्का र अञ्जना शर्माजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 7। स्थानीय सरकार सञ्चालन ऐन 2074मा स्थानीय तहलाई आधारभूत तहको परीक्षा सम्बन्धमा कस्तो काम तोकेको छ? सञ्चालन रेखदेख तथा व्यवस्थापन, समन्वय अनुगमन तथा व्यवस्थापन, सञ्चालन अनुगमन तथा व्यवस्थापन, सञ्चालन समन्वय तथा व्यवस्थापन। लेख्नु त। ओके, समय समाप्त भए साथीहरू। प्रश्न नम्बर 7 को लागि पनि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहलाई आधारभूत परीक्षा चाहिँ साथीहरू सञ्चालन अनुगमन र व्यवस्थापन गर्ने अधिकार छ। फेरि पनि अप्सन सीमै सही जवाफ परेछ, फेरि पनि अप्सन सीमै सही जवाफ परेछ साथीहरू। Option C is the right answer, option C is the right answer र 47% साथीहरूले सही जवाफ दिनुभएको छ। राजु रोकाया, रमेश खड्का, प्रियाजी, सरिता कुमारी र जोशी मधुजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला। हामीले शिक्षक सेवा आयोगको निम्न माध्यमिक तह र माध्यमिक तह दुवैको तयारी कक्षा सुरु गरिसक्यौँ है बाबै, समयमै आउनुहोस्। ल, नेक्स्ट क्वेसनमा जाउँ। Question number is 8।
शिक्षाको प्रगतिशील कार्य अन्तर्गत शिक्षकको भूमिका के हुन्छ? नयाँ ज्ञान खोज्न प्रेरणा दिनु, तथ्यहरू सम्झन लगाउनु, पुराना आस्थामाथि प्रहार गर्नु, अर्थ आर्जनमा सक्रिय बनाउनु। लेख्नु त। ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 8 को लागि पनि शिक्षाको प्रगतिशील कार्य अन्तर्गत शिक्षकको भूमिका के हुन्छ त? शिक्षकले गर्ने काम के हो भन्दाखेरि नयाँ ज्ञान खोज्नलाई प्रेरणा दिने हो साथीहरू। Option A is the right. पुरानो आस्थामाथि प्रहार गर्ने भने प्रगतिशील कार्य होइन, यो क्रान्तिकारी कार्य हो साथीहरू। कुरा बुझ्नुभयो? यो क्रान्तिकारी कार्य हो, यो आर्थिक कार्य भइहाल्यो। Option A is the right answer, नयाँ ज्ञान खोज्न प्रेरणा दिनु। अप्सन ए लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्। अप्सन ए 77% साथीहरू सही हुनुहुन्छ। ललिला कुवर, राजेश कुशवाहा, जित चौधरी, सुनिल गुरागाई र निर्मल जीएमजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु नि। Next question is question number 9 है त, नवौं प्रश्न। चालु 16औं पञ्चवर्षीय योजनाले योजनाको अन्तसम्ममा आधारभूत तह कक्षा 1-8 पुरा गर्ने दर, यहाँ दरबाट बढाएर भने ठिक छ, पुरा गर्ने दरबाट बढाएर कति प्रतिशत पुर्याउने अपेक्षा राखेको छ? 77.1%, 91%, 98%, 100%। लेख्नु त। ओके, समय समाप्त भयो साथीहरू। नवौं प्रश्नको लागि पनि चालु 16औं पञ्चवर्षीय योजनाले योजनाको अन्तसम्ममा आधारभूत तह कक्षा 1-8 पुरा गर्ने दर कति पुर्याउने लक्ष्य राखेको छ भन्दाखेरि सही जवाफ अप्सन बीमा छ साथीहरू। अप्सन बीमा छ साथीहरू, 91% पुर्याउने लक्ष्य छ है। 77.1% अहिले छ। 16औं योजनाको आधार वर्षमा 77.1% छ र यसलाई बढाएर 91% पुर्याउने लक्ष्य छ 16औं योजना सकिँदाखेरि 2086 सालसम्ममा, होइन? Option B is the right answer. Option B is the right answer र बी लेख्ने साथीहरू हेरौँ, जम्मा 15% साथीहरूले सही जवाब दिनुभएको छ। सन्जा सोती, सुजता लिम्बू, सरिता सारू मगर, जनक विष्ट, होइन झङ्क विष्ट, धेरै पछि आउनु, झङ्कजी कता हराउनु भयो? दिनेश कुमार ठाकुरजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 10, दसौँ प्रश्न है त। पहिले सिकेका कुरा अरू नयाँ ज्ञान अथवा सिप सिक्ने स्थितिमा प्रयोजनमा ल्याउनुलाई के भनिन्छ? सिकाइको विस्तृतीकरण, सिकाइको प्रत्याह्वान, सिकाइको स्थानान्तरण, सिकाइको स्थायित्व। लेख्नु त। ओके, समय समाप्त भयो साथीहरू। दसौँ प्रश्नको लागि पनि पहिले सिकेको कुरा अरू नयाँ ज्ञान अथवा सिप सिक्ने स्थितिमा प्रयोगमा ल्याउनु भनेको यस्तो हो साथीहरू। सम्झनु भने भए चाहिँ प्रत्याह्वान हुन्थ्यो, कुरा बुझ्नुभयो? हजुरले पहिला स्मृति गरेको कुरा तपाईँलाई चाहिँ सम्झिनु भन्यो भने प्रत्याह्वान हो, कुरा बुझ्नुभयो? जस्तो तपाईँले के गर्नुभयो भने ल म चाहिँ अब चाहिँ राष्ट्रिय शिक्षा नीतिको उद्देश्यहरू कण्ठ गर्छु, 13वटा उद्देश्यहरू कण्ठ गर्छु भनेर तपाईँले कण्ठ गर्नुभयो। परीक्षामा पनि ल राष्ट्रिय शिक्षा नीतिको उद्देश्यहरू लेख्नुहोस् भन्यो, तपाईँले परीक्षामा अब सम्झिँदै लेख्दै सम्झिँदै लेख्दै गर्नुभयो भने त्यो चाहिँ प्रत्याह्वान हो। तर हजुरले त्यो लेख्नलाई जति प्र्याक्टिस गर्नुभएको थियो नि, सुरुमा, त्यही प्र्याक्टिसलाई चाहिँ तपाईँले अब परीक्षामा पनि अपनाउनु भयो भने त्यो चाहिँ के हो त? स्थानान्तरण हो कि साथीहरू। Option C is the right answer. स्पष्टै छ त। Option C is the right answer and 73% of you right. Alisba Sheikh, Gandaki Prasa, Ramesh Oli, दिपुजी र सरिता थापाजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। सुक्खा हाँस्नुहोस्, चटक्क मिलाउनुहोस्। नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 11। मानव विकासका विशेषताहरू तलका मध्ये कुन हो? विशेषता तलका मध्ये कुन हो? विकास वंशाणुक्रम र वातावरणसँग सम्बन्धित हुन्छ। विकास गर्भधारणदेखि मृत्यु पर्यन्त चलिरहन्छ। विकासको सम्बन्ध परिपक्वता र सिकाइसँग हुन्छ। माथिका सबै। हेर्नु त। ओके, समय समाप्त भयो साथीहरू, समय समाप्त भयो। प्रश्न नम्बर 11 को लागि पनि मानव विकासका विशेषता तलका मध्ये कुन हो भन्ने प्रश्न छ। सही जवाफ अप्सन डी हो, माथिका सबै हुन् साथीहरू, माथिका सबै हुन् साथीहरू। ठिक छ, ल okay, option D is the right answer. D लेख्ने साथीहरूको जवाफ मिलेको छ। हेरौँ त अप्सन डी 80% साथीहरूले सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई, 80% साथीहरूलाई बधाई छ। गरिमा गरिमा, गण्डकी प्रास, विनोद विष्ट, अलिस्पा शेख र नरमाया देवानजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 12, 12औं प्रश्न है त। मुसोमाथि गरिएको प्रयोगको आधारमा प्रतिपादित सिकाइ सिद्धान्त देखाएका मध्ये कुन हो? लौ न नि, विश्वकै सजिलो प्रश्न आयो, लेख्नु त। ओके, समय समाप्त भयो साथीहरू। 12औं प्रश्नको लागि पनि चटक्कै मिलाउनु भने यो क्वेसन त, यो त 90% भन्दा बढी जानु पर्यो नि यो क्वेसन त। यसको सही जवाब त 90% भन्दा माथि जानु पर्यो साथीहरू। मुसोमाथि प्रयोग गरिएको प्रयोगबाट चाहिँ प्रतिपादित सिकाइ सिद्धान्त त कास्कीमा मुसा, कास्कीमा मुसा कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। Option B is the right answer. Option B is the right answer. Option B is the right answer. र 90% साथीहरूले सही जवाफ दिनुभएको छ। अलिस्पा शेख, गण्डकी प्रास, निर्मल जीएम, पिएससी सानी र हरिकुमार विश्वकर्माजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 13, 13औं प्रश्न है त। एकीकृत पाठ्यक्रम 2076 हालको र प्राथमिक शिक्षा पाठ्यक्रम 2062 विगतको सम्बन्धमा कुन सही छ? विगतको पाठ्यक्रम पाठ्य घण्टा र पाठ्य कार्य घण्टामा आधारित छ। एकीकृत पाठ्यक्रम भने चाहिँ के हो यो? एकीकृत पाठ्यक्रम सक्षमता र सिकाइ उपलब्धिमा आधारित पाठ्यक्रम हो। हालको पाठ्यक्रममा मूल्याङ्कनमा अभिभावकको भूमिका गौण रहेको छ। विगतदेखि नै पाठ्यक्रममा व्यवहार कुशल सिप उल्लेख भएको थियो। लेख्नु त ल, मिलाउनु त ल साथीहरू। यो प्रश्न पढ्न भ्याइएन होला होइन। के भनेको छ भन्दाखेरि एकीकृत पाठ्यक्रम अहिले चलिरहेको, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 भनेको पहिले चलेको, यसमा यहाँ मध्ये कुन कुरा मिल्या छ भनेको साथीहरू, विगतको पाठ्यक्रम पाठ्य घण्टा र कार्य घण्टामा आधारित छ भनेको छ। हेर्नुहोस् है, हो त, पहिला पाठ्य घण्टा र कार्य घण्टा थियो त पुरानो पाठ्यक्रममा? थिएन नि त, थिएन नि त, पाठ्यभार भन्ने थियो साथीहरू। अप्सन ए मिलेन।
हालको पाठ्यक्रममा मूल्याङ्कनमा अभिभावकको भूमिका गौण छ भनेको छ। अहिले गौण छैन, अभिभावकको मूल्याङ्कनलाई पनि मान्यता दिनेछ साथीहरू। डीमा के छ? विगतदेखिकै पाठ्यक्रममा व्यवहार कुशल सिप, व्यवहार कुशल सिप पहिलाको पाठ्यक्रममा थियो त? थिएन, अहिलेको पाठ्यक्रममा मात्र छ। भनेपछि के छ यहाँ? एकीकृत पाठ्यक्रम भनेको चाहिँ सक्षमता र सिकाइ उपलब्धिमा आधारित पाठ्यक्रम हो, यो कुरा ठिक छ। Option B is the right answer. Option B is the right answer. र बी लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्। 80% साथीहरूले सही जवाब दिनुभएको छ। विशाल वाइबा तामाङ, गङ्गा चामलिङ राई, निता राई, दर्सु देवांशु भट्ट र सम्झना राईजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 14, 14औं प्रश्न आइदा। शिक्षा सम्बद्ध योजनाका सम्बन्धमा तलका मध्ये कुन कथन गलत छ? वार्षिक कार्यतालिका निर्माण गर्ने काम प्रधानाध्यापकको हो। दैनिक वा साप्ताहिक कार्यतालिका प्रधानाध्यापकले निर्माण गर्दछ। दैनिक पाठ योजना विशेष शिक्षकले निर्माण गर्दछन्। वार्षिक शैक्षणिक योजना निर्माण गर्ने मुख्य दायित्व प्रधानाध्यापकको हो। लौ त मिलाउनु त फेरि। समय समाप्त भयो साथीहरू, समय समाप्त भयो। तपाईहरुले मिठो मिलाउनु भयो होला भन्ने मलाई आशा लाग्छ। शिक्षा सम्बद्ध योजनाको सम्बन्धमा कुन कथन गलत छ भनेको छ, हेर्नुहोस् है। वार्षिक कार्यतालिकाको निर्माण गर्ने काम प्रधानाध्यापकको हो, सही हो। साप्ताहिक कार्यतालिका रुटिन बनाउने काम पनि प्रधानाध्यापकको हो, त्यो पनि सही हो। दैनिक पाठ योजना विशेष शिक्षकले बनाउने यो कुरा पनि सही हो। अस्ति लाइसेन्समा नि सोध्यो यो प्रश्न त, हो कि होइन? र डी नम्बरमा के भनेको छ? वार्षिक शैक्षणिक योजना निर्माण गर्ने मुख्य दायित्व प्रधानाध्यापकको हो भनेको छ। भनेपछि यही गलत छ, अप्सन डी गलत छ साथीहरू। यो त कहाँ प्रधानाध्यापक हुन्छ, विशेष शिक्षक हो साथीहरू। Option D is the right answer. र 64% साथीहरूले सही जवाब दिनुभएको छ। राधेश्याम यादव, अलिस्पा शेख, हरिकुमार विश्वकर्मा, प्रतिमा तामाङ र गण्डकी प्रासजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 15। 15औं प्रश्नमा जानुभन्दा अगाडि सबै सबै साथीहरूलाई चुले निम्तो छ। एम्बिसन गुरुका नियमित तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। तपाईँ कुन सेक्टरको तयारी गर्न चाहनुहुन्छ? शिक्षक सेवा, लोक सेवा, ब्याङ्किङ, सुरक्षा सेवा, कताको तयारी गर्ने रहर छ त्यतैपट्टिको तयारी कक्षा भइरहेछ। शिक्षक सेवा आयोगमा भव्य सफलता हासिल गर्नु भइसकेको छ साथीहरूले। अब तपाईँको पालो हो, जोडिनुहोला। नियमित तयारी कक्षामा जोडिन कमेन्ट सेक्सनमा मिठो मी लेखेर राख्नुहोस्, कमेन्टमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। ओके, 15औं प्रश्नमा जाउँ है त। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 70 र सोभन्दा माथि 80 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्तरीकृत अङ्क कति हुन्छ? 4.0, 3.6, 3.2, 2.8। लेख्नु त। चटकै मिल्यो साथीहरू, चटकै मिल्यो साथीहरू। 4 भनेको 90 भन्दा माथि, 90 वा सोभन्दा माथि होइन, 90 वा सोभन्दा माथि भनेको 4 हो। 80 वा सोभन्दा माथि 90 भन्दा कम भयो भने 3.6 हो। 70 र सोभन्दा माथि 80 भन्दा कम भयो भने 3.2 हो साथीहरू। Option C is the right answer. Option C is the right answer. Smile with your grace साथीहरू। अप्सन सी 66%, 67% साथीहरूले सही जवाब दिनुभएको छ। पार्वती बुढाथोकी राउत, अर्जुन जानु ज्यान गिरी, सानु सानु, गण्डकी प्रास, सिर्जना बुढाथोकीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, सबैलाई धेरै धेरै बधाई छ। म रिजल्टतिर लागेँ।
रिजल्ट हेरौँ है त। र डिलकुमार डाँगीजी 67%को, सरी 86% प्रश्नको सही जवाफ दिएर फर्स्ट हुनुभएको छ। त्यसै गरी सिर्जना बुढाथोकीजी सेकेन्ड हुनुभएको छ, त्यति नै प्रश्नको सही जवाफ दिएर। एजुकेसन शिक्षाजी 12वटा प्रश्नको सही जवाफ दिएर थर्ड हुनुभएको छ। शान्ति राजवंशीजी 12। बाँकी साथीहरूले आफ्नो नाम हेर्नुहोला, तयारी गर्नुहोला, नियमित अध्ययन गर्नुहोला, आफ्नो अध्ययनलाई नछोड्नुहोला, निरन्तर बग्नुहोला साथीहरू, निरन्तर बग्नुहोला। बेला बेलामा अनेक हल्ला आउँछन्, यो हुँदैन यो हुन्छ भन्ने हल्ला आउँछन्, तपाईँको मन भाँड्छन्, केही नगर्ने, तर आफ्नो तयारीलाई निरन्तरता दिने साथीहरू। तपाईँले पढेको कुराले, जानेको कुराले केही घाटा लाग्दैन। परीक्षा ढिलो होला, भ्याकेन्सी ढिलो होला, त्यसले केही नै असर त गर्ला, तर तपाईँको तयारीलाई चाहिँ तपाईँले निरन्तरता दिन नछोड्नुहोला। साथीहरूलाई मेरो अनुरोध त्यो छ। जीवनमा अप्ठ्यारा, बाधा, अडचन, ए सकिन्न, भयो, पुग्यो, ओहो भन्ने कतिपटक आउँछ, कतिपटक आउँछ कि आउँदैन, कतिपटक आउँछ आउँछ, तर जसले त्यति पटक मनले हार्दा पनि ज्यानले नहारिकन, ज्यानले हार्दा पनि मनले नहारिकन सङ्घर्ष गर्नुहुन्छ, उहाँहरूले सफलता प्राप्त गर्नुहुन्छ। तपाईँहरूको सफलताको शुभकामना छ। फी भन्नुहुन्छ भने टिएससी, ओके, फी भन्नुहुन्छ भने शिक्षक सेवा आयोगको तयारी गर्ने साथीहरूको लागि फी भन्नुहुन्छ भने चाहिँ 5000, बोथ पेपरको 5000 हो साथीहरू। बोथ पेपर तयारी गर्ने साथीहरूको लागि 5000 रुपियाँ फी छ है। यो क्युआर कोड, यो अकाउन्ट नम्बरमा पेमेन्ट गर्ने 5000 रुपियाँ छ फी। फर्स्ट पेपर मात्र पढ्नुहुन्छ भने 4000, सेकेन्ड पेपर मात्र पढ्नुहुन्छ भने 3000 र दुवै पत्र पढ्दा 2000 डिस्काउन्ट छ। तपाईँहरूलाई चाहिँ 5000मा बोथ पेपरको तयारी हुन्छ। समयमै जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनु होला। मेरो भन्नु यति नै छ। सबै सबै साथीहरूलाई साथ र समयको लागि धेरै धेरै धन्यवाद। र क्रिस्चियन धर्मावलम्बीहरूको महान चाड क्रिसमसको अवसरमा जसले क्रिस्चियन धर्म मान्नुहुन्छ, हामी यो चाहिँ धर्मनिरपेक्ष मुलुकमा छौँ, एकअर्काको धर्मलाई सम्मान गर्ने, एकअर्काका आस्थालाई सम्मान गर्ने जुन एउटा चाहिँ मैत्रीपूर्ण वातावरणमा छौँ। हामी सम्पूर्ण क्रिस्चियन धर्म मान्नुहुने सम्पूर्ण साथीहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई एम्बिसन गुरुको तर्फबाट प्रभु येशू जेसस क्राइस्टको जन्म, यो चाहिँ लाइट अफ वर्ल्ड जेसस क्राइस्टको जन्मदिनको अवसरमा सबै सबैलाई हार्दिक शुभकामना दिन नि चाहन्छौँ। Merry Christmas to you all. सबैको जीवन सान्टा क्लसले दिएको उपहार स्वरूप होस्। तपाईँहरूको जीवनमा छिट्टै सफलताको उपहार प्राप्त गर्न सफल हुनुहोस्। हामी सबैको तर्फबाट शुभकामना छ। Merry Christmas everybody.